नमस्कार, टक टाइममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला विश्वभरि नै फुटबलको महाकुम्भ चलिराखेको छ। विश्वकप फुटबल, यसमा सहभागी भएका देशहरू र त्यसमा ती खेलहरू हेर्न विभिन्न माध्यमबाट, कतिपय प्रत्यक्ष रूपमा, कतिपय टेलिभिजन र अन्य डिजिटल माध्यमबाट यति बेला सम्भवतः पुरा विश्वले नै फुटबल हेरिराखेको छ भन्दा फरक पर्दैन। अमेरिका, मेक्सिको, क्यानाडा जस्ता देशहरूमा यी फुटबलको आयोजना हुँदै गर्दाखेरि हामीले नेपालको फुटबल चाहिँ कहाँ छ र नेपालको फुटबल विश्वको यो रङ्गमञ्चमा किन पुग्न सकिराखेको छैन भन्ने स्वाभाविक प्रश्न हाम्रो मनमा आउने नै गर्दछ। सँगसँगै यति बेलाको विश्वकप फुटबलमा चम्किराखेका विश्व फुटबलका चाहिँ चर्चित खेलाडीहरू, चर्चित देशहरू, कसले यो चाहिँ विश्वकप फुटबल जित्ला, को चर्चित खेलाडी बन्ला भन्ने स्वाभाविक चासो पनि हाम्रो मनमा छँदैछ। यिनै चासोको जवाफ खोज्ने प्रयास आजको कार्यक्रममा हामी गर्दैछौँ। नेपाली फुटबलको नियामक निकाय एन्फाको नेतृत्व गरिसक्नुभएका, नेपाली फुटबलको पनि नेतृत्व गरिराख्नुभएका र नेपालको नीति निर्माणको तहमा समेत एकपटक पुगिसक्नुभएका पूर्व खेलाडी, पूर्व चाहिँ एन्फाका अध्यक्ष गणेश थापा आज हामीसँग हुनुहुन्छ। गणेशजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धेरै धन्यवाद।
आजको अन्तिम खेल विश्वकप फुटबलको आजको नेपाली समयअनुसार आज बिहानको अन्तिम खेल जोर्डन र चाहिँ अल्जेरिया बिचको थियो। कुनै समय त्यही जोर्डन दशरथ रङ्गशालामा नेपाली फुटबल भिडिराखेको, नेपालसँग खेलिराखेको थियो। यसो त्यो सम्झन मन लाग्यो मलाई। आज जोर्डनले विश्वकप फुटबलमा अर्जेन्टिना जस्ता देशहरूसँग प्रतिस्पर्धा गर्दै गर्दाखेरि त्यही टिममा छ संयोगले। हाम्रो फुटबल कहाँ छ भनेर प्रश्न गर्ने बेला आएको छ। भलै म यो प्रश्न यहाँलाई अहिले नै गर्दिनँ, हामी अलिक उत्तरार्धतिर यसमा जाउँला। विश्वकप फुटबल चाहिँ कतिको हेरिरहनु भएको छ यहाँले, त्यहाँबाट सुरुवात गरौँ।
अब अलिकति यो टाइम डिफरेन्टले गर्दाखेरि प्रायः सबै खेल हेर्न सकिरहेको छैन, होइन?
हजुर,
त्यसमाथि पनि त्यो यो यसपटक त के भने अब 48 टिम भएको छ, होइन?
हो हो
जुन चाहिँ अब 32 टिम हुँदाखेरिको जुन एउटा अलि बढी प्रतिस्पर्धात्मक त्यो ग्रुपमा पनि
हो
बढी हुने गर्थ्यो, त्यसले गर्दा हरेक म्याचहरू त्यो छुटाउन चाहिँ मन लाग्दैन थियो।
हो
भने अहिले अब त्यसै पनि एक किसिमले टाइमको पनि कुरा भयो र अर्को चाहिँ के भने यो अहिले एक किसिमले भन्ने भने यो पनि लगभग वर्ल्ड कप क्वालिफाइङ राउन्डको फाइनल राउन्ड जस्तो चाहिँ भइराखेको छ नि।
हो हो हो
सायद अब 32मा पुगेपछि चाहिँ नकआउट स्टेजमा पुगेपछि चाहिँ
अलिकति त्यसको राब्ता बढ्ला,
रात बढ्ला, रात पनि नभनिकन हेरिएला, होइन?
हेरिहाल,
तर पहिला चाहिँ के थियो भने कम 32 टिम हुँदाखेरि चाहिँ ग्रुप स्टेजको म्याचहरू नै अलिकति मा बढी बढी प्रतिस्पर्धा थियो।
बढी प्रतिस्पर्धा छ। हो हो
अब अहिले सरसर्ती हेर्दाखेरि हामी सजिलैसँग अनुमान गर्न सक्छौँ कि यो 32मा यो टिम पुगिहाल्छ।
पुगिहाल्छ। त्यसका बावजुद पनि कतिपय टिमहरूले चाहिँ आश्चर्यजनक नतिजा दिइराखेका छन्। जस्तो उदाहरणका लागि केप भार्डे, होइन, नामै त्यो देशकै नाम हामीले नसुनेको, तर उसले चाहिँ स्पेन जस्तो देशलाई चाहिँ बराबरीमा रोकिदियो, दुईचोटि विश्वकप जितिसकेको उरुग्वेलाई चाहिँ बराबरीमा रोकिदियो।
हो, ठिक भन्नु। अहिले पनि
यस्ता कतिपय अप्रत्याशित नतिजा चाहिँ अहिले पनि आइराखेका छन्। यसका बावजुद पनि यहाँले अहिलेसम्म कस्ता खालका चाहिँ खेलहरूलाई, कुन कुन देशलाई अथवा कुन कुन खेलाडीलाई पछ्याइरहनु भएको छ यो वर्ल्ड कपमा?
अब हेर्नुहोस्, एउटा कुरा चाहिँ अब एक त अब मैले भनौँ न, अहिले चाहिँ विशेष गरिकन म जुन बेलामा चाहिँ एउटा समय थियो जुन बेला चाहिँ के अरे चाहिँ वर्ल्ड कपको चाहिँ यो मैले 1998 world cup, 2002, 2006मा म प्रत्यक्ष रूपमा फिफाकै अनुशासन समितिमा रहेर
हजुर हजुर,
लगभग एसियाबाट नै एकजना मात्र प्रतिनिधित्व थियो भने हामी 8-10 जनाको अनुशासन समितिमा बसेर त्यो वर्ल्ड कपमा चाहिँ एउटा जिम्मेवारी पूर्ण चाहिँ के भनेदेखि चाहिँ निभाएको अवस्थामा हेरेको वर्ल्ड कप कस्तो थियो भने फिल्डमा भन्दा पनि जिम्मेवारी सहित।
प्रत्यक्ष रूपमा फिल्डमै गएर जिम्मेवारी सहित।
त्यसले गर्दाखेरि मलाई के थियो भने हरेक मुभमेन्टको, किनभने हामी अनुशासन समितिले त्यहाँ भएका रेड कार्डहरू, त्यहाँ भएका चाहिँ त्यो ग्राउन्डमा भएका खेलाडीको बिहेभियरहरू, यो सबै गरेर हामीले जरिवाना गर्नुपर्ने कि त्यसलाई कति म्याच सस्पेन्ड गर्नुपर्ने जिम्मेवारी भएकोले त्यो हामीले सबै म्याच प्रत्यक्ष रूपमा हेर्न नभ्याए पनि अनुशासन समितिको टिम चाहिँ के भने सँगै बसेर हामीले हेर्नु पर्थ्यो।
हो हो हजुर, हो हो,
त्यसले गर्दाखेरि एक एक त्यो चाहिँ के भनेदेखि खेलको साथसाथै त्यो विश्लेषण र चाहिँ ऊ पनि गर्नुपर्ने जिम्मेवारीमा भएको बेला एउटा थियो होइन।
त्यति बेला थियो। हो हो हो, अहिले चाहिँ
त्यसपछि म फेरि 10 र 14मा पनि प्रत्यक्ष वर्ल्ड कप चाहिँ हेरेँ, तर त्यो बेलाको जिम्मेवारी पनि के थियो भने म जिम्मेवारीमा थिइनँ भने अब अहिले चाहिँ के हो भनेदेखि म आनन्दसँग केही जिम्मेवारी पनि छैन होइन।
हजुर, हो,
त्यो मैले चाहिँ के भने विशुद्ध रूपमा आनन्द लिने, के आनन्द लिने, बेला बेलामा चाहिँ सुत्दै गएर सुतेर हेरे पनि हुने, फेरि 10-15 मिनटपछि उठेर हेरे पनि हुने, किनभने त्यहाँ मेरो चाहिँ त्यो मैले त्यो खेल छुट्याएर त त्यहाँ केही फरक पर्नेवाला थिएन।
आनन्द लिने प्लस तर पनि आफ्नो जीवनकालै यहाँले फुटबलमा बिताउनु भएको हुनाले नेपाली फुटबलका लागि यहाँबाट लिने शिक्षा अथवा त्यसको हामी जस्ता चाहिँ सञ्चार माध्यमले यहाँलाई चाहिँ यहाँको बुझ सोध्छौँ पनि, त्यसका लागि पनि हेर्नु त हो हो हो,
अनि त्यसले गर्दा मैले भन्दै थिएँ होइन, तपाईँले सोध्नु स्वाभाविकै हो। र मैले अघि फेरि भने नि म चाहिँ के भने यो पटकको वर्ल्ड कपलाई एकदमै चाहिँ यो मात्र होइन कि विशेष गरिकन 18देखिको, किनभने म 14सम्ममा म प्रत्यक्ष रूपमा थिएँ, खेल्ने होइन, व्यवस्थापनमा एन्फामै थिएँ।
खेल्नु नै भयो भने फुटबलमा।
त्यो बेलाको एउटा चाहिँ के भनेदेखि मैले हरेक कुराहरू फलो गर्नुपर्ने एउटा थियो। तर 18देखिको वर्ल्ड कप, 18, 22 र अहिले 26को वर्ल्ड कप चाहिँ मैले यसलाई चाहिँ किन विशुद्ध रूपमा कुनै विश्लेषण नगरिकन, कुनै जिम्मेवारी बोध नगरिकन हेर्दा हेर्दै पनि तपाईँले अघि भनेकै प्रश्नमा जानु पर्दाखेरि अहिले मलाई चाहिँ के लागिरह अहिले अब पछ्याउने कुरामा मैले चाहिँ के भने मेरो फेभरेट टिम अर्जेन्टिनै भइहाल्यो।
हजुर, कसलाई चाहिँ बढी पछ्याइरहनु भएको छ? हजुर,
म यो जब चाहिँ के भनेदेखि चाहिँ मेराडोनाको उदय भयो त्यहाँदेखि मैले अर्जेन्टिनालाई फलो गरेर मेरो फेभरेट टिम भयो।
हो, हजुर
उसको चाहिँ मैले सबै गेमहरू म प्रत्यक्ष रूपमा हेर्ने पनि भइहालेँ। दोस्रो कुरो चाहिँ किन अलिकति बढी चिन्ता पनि लाग्छ कहीँ हार्छ कि भनेर होइन।
हजुर, हो
भनेपछि त्यो बाहेक अहिले चाहिँ मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ के भने जुन अब चाहिँ मेसीले त्यो मैले अहिले विशेष मैले चासो राखेको विषय चाहिँ यो वर्ल्ड कपमा मेसीले त्यो रेकर्ड त तोड्यो हिजो होइन, त्यो जर्मनीको चाहिँ के भन्छ त्यो उसको चाहिँ के अरे चाहिँ त्यो क्लोजको चाहिँ रेकर्ड तोड्यो।
हजुर, मिरोस्लाभ क्लोसको आज गैराती मिरोस्लाभ क्लोसको रेकर्ड तोड्यो। हो,
अब त्यो तोड्छ कि तोड्दैन भन्ने कुरा ठुलो चिन्ता थियो, त्यसमा झन् पेनाल्टी पनि मिस गर्यो।
हजुर, हो हो,
त्यो बिचमा जे होस् मेसीले फेरि चाहिँ गोल हिर्काएर रेकर्ड तोड्यो।
थप 2 गोल गरेर। हो, हजुर,
त्यसपछिको मैले फलो गर्ने भनेको कुरा उतातिर फ्रान्सको एम्बाप्पे पछि पछि आइरहेछ होइन, हाल्यान्ड पछि पछि आइरहेछ।
हो, पछि पछि आएर। हो
भनेपछि अहिले चाहिँ के भने मैले यसो हेर्दाखेरि चाहिँ यो कुरामा म बढी चासो लिइराखेको छु कि, किनभने यो तिनवटा प्लेयरले अब तिनवटा प्लेयर मध्येमा दुईवटा मेसी र एम्बाप्पेले अन्तिमसम्म गएर चाहिँ त्यो रेकर्ड ब्रेक चाहिँ कसको कसको नाममा जाने हो भनेपछि अब अहिले मैले त्यस कारणले गर्दाखेरि यो एउटा कसले चाहिँ यो चाहिँ के रेकर्ड ब्रेक गर्छ भन्ने अन्तिममा गएर त मलाई लाग्छ एम्बाप्पेले नै पछि गएर रेकर्ड ब्रेक गर्ला, किन उसले अर्को उमेर बाँकी छ होइन।
हो, यसैपालिको हजुर एम्बाप्पेले आगामी सिरिजहरू उसको उमेर बाँकी नै छ। हो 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 हो,
त्यस कारणले गर्दाखेरि अब यो त्यो बेलामा के थियो भने कम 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 टिम हुन्थ्यो नि पहिला, कम कम टिम हुँदै हुँदै 32 पुग्यो हो। अब के भने बढी म्याच खेलेपछि त बढी गोल पनि हान्छन्
गोलको सङ्ख्या नै अघि यहाँले भनेको जस्तो 48 टिम पुग्दाखेरि केही कमजोर जस्ता देखिने देशहरू पनि आए, त्यसका विरुद्ध जस्तो जर्मनीले 7 गोल हानिदियो होइन।
टिमलाई। अब तर त्यसमा मेरो चासो यसपटक अलिकति बढी कसले गर्छ भनेर।
हजुर हजुर,
अर्को अब गोल्डन बुटमा चाहिँ के भन्थ्यो कसले चाहिँ के भने बच्छ भन्ने कुरा भयो।
यसपालिको गोल्डन बुट।
र अर्को कुरा चाहिँ अब मैले चाहिँ फलो गरिरहेको प्लेयरहरू भनेको चाहिँ यो अब चाहिँ त्यही हाल्यान्ड भयो, त्यसपछि एम्बापे भयो, मेसी भयो, रोनाल्डो भयो, चासो एमएल भयो होइन।
हजुर, स्पेनको अहिले लामिन यामाल पनि आइराखेको छ। हजुर,
त्यसपछि अर्को के अरे त्यो फ्रान्सकै अर्को छ एकजना के त्यो
उस्मान डेम्बेले।
डेम्बेले होइन।
हजुर,
अब यिनीहरूप्रति चाहिँ के भने अलिकति मेरो बढी चासो छ भने अब अन्य टिममा पनि कोही त्यस्तो खेलाडी छन् कि भन्ने एउटा हुन्छ नि।
हो हो, नयाँ खेलाडीहरू आउने मौका पनि हो यो।
तर अहिलेसम्म मलाई त्यो त्यस्तो नयाँ खेलाडीमा कोही भन्दाखेरि मैले नयाँ खेलाडीको खेल हेर्दाखेरि त्यति इम्प्रेसिभ
हजुर, देखिहालेको छैन।
चाहिँ इन्डिभिजुअली चाहिँ के भनेदेखि चाहिँ यो खेलाडी चाहिँ एकदमै भयानकै छ त्यो टिममा। जस्तो अब चाहिँ के इजिप्टमा अब चाहिँ साला भनौँ न होइन, अब त्यो एउटा छ, त्यो छन् ऊ चाहिँ जोस् भनेपछि अब यो वर्ल्ड कप चाहिँ के भने अब रियल मजा चाहिँ 32 पछि
हो हो, उत्तरार्धमै छन् उनीहरू पनि।
आउला।
आउला।
अहिले अर्को एउटा प्रसङ्ग छ। अघि यहाँले आफूलाई फिफाको एउटा अनुशासन समितिमा बसेर समेत मैले त्यो जिम्मेवारी निभाएँ, खेलका हरेक पाटा पक्षहरू केलाउँथ्यौँ हामीले भनेर त्यो स्मरण गर्दै गर्दाखेरि अहिले त विज्ञान प्रविधि यसको प्रयोग, इभन फुटबलभित्रै चिप्स राखिएको छ, चाहिँ भिएआरले दिने निर्णयहरू, यी अब धेरै कुराहरूले चाहिँ एकदमै फेयर बनाएको जस्तो लाग्छ। अहिले हामीलाई, अहिलेको नयाँ जेनेरेसनलाई यसमा एकदमै मजा भइराखेको छ। तर यहाँहरू त फरक परिवेश गुजारेर आउनुभएको, यो दुइटाको तुलना गरेर हेर्दाखेरि चाहिँ कस्तो मान्नुहुन्छ?
हेर्नुहोस्, अब यो चिजलाई अब हामीले अब दुइटै पक्षबाट मान्छेहरूले हेरिराखेका छन् होइन। जस्तो मैले चाहिँ के भने अब पुरानो फिफाको प्रेसिडेन्ट सेप ब्ल्याटरले चाहिँ भनेको म सम्झना गर्छु कि फुटबललाई चाहिँ सिम्पल तरिकाले चाहिँ हामी चाहिँ के भन्छ अगाडि बढाउनुपर्छ।
हो।
फुटबललाई make it very simple होइन।
हजुर,
अब अहिले त्यो अहिले आउने अब नेतृत्वले अब जम्मै कुराहरू चाहिँ के भने परिवर्तन गरेर, जस्तो भनौँ न अब त्यो अब हाफ टाइममा पनि त्यो चाहिँ के भने अब हाइड्रेसन ब्रेक भनिदिएको छ।
अहिले हाइड्रेसन ब्रेकहरू त्यो त मौसमले वेदरले गर्दाखेरि पनि होला अलिकति
अब त्यो सायद मौसमभन्दा नै कमर्सियल कारण हो होइन, होइन त्यो कमर्सियल हो।
भन्ने आरोप छ होइन, आरोप छ।
अब भने अर्को टिम जस्तो चाहिँ अब टिम चाहिँ ह्वात्तै यसरी बढाउनु पनि यो कमर्सियल कुरै हो।
हजुर,
अब अर्को कुरो चाहिँ तपाईँले भने जस्तो त्यो जुन त्यो प्रविधि चाहिँ एकातिर एउटा फेयर
हो
चाहिँ के भनेदेखि फुटबललाई अब हामीले धेरै पटक हेऱ्यौँ नि, पछि भिडियो रेकर्डिङहरू हेर्दाखेरि चाहिँ के भनेदेखि चाहिँ
हो हो, कतिपय भएका गोल उल्टिएका छन् होइन।
गोलहरू चाहिँ के भनेदेखि हिजोको दिनमा हिजो चाहिँ के भनेदेखि गोलहरू चाहिँ के भएको गोलहरू पनि त्यो गोल दिएन रेफ्रीले, पछि हेर्दाखेरि गोल रहेछ।
हो हो, हामीले एकचोटि
त्यो स्लो उसमा चाहिँ हेर्दाखेरि
इतिहासलाई हामीले एकचोटि स्मरण गर्ने मात्रै हो भने पनि त्यो म्याराडोनाले भगवान्ले हानेको चाहिँ हातले हानेको भन्नेको जो थियो, अहिलेको भिआरको जमाना थियो भने त त्यो गोल हुँदैन थियो नि।
हातले हिर्काएको त्यो भयो भने सायद मलाई लाग्छ यो मलाई लाग्छ इङ्ल्यान्ड र कसको चाहिँ खेलमा पनि त्यो इङ्ल्यान्डले गोल गरेको चाहिँ कति कुन साल बिचको खेलमा जान्छ कति त्यो कुन चाहिँ गेममा हो त्यो चाहिँ इङ्ल्यान्डले चाहिँ के भने भइसक्यो बल त भने अब त्यो दृष्टिकोणले यो चाहिँ के भने एकातिर फेयर छ, यो राम्रो छ जो देखिन्छ हेर्दाखेरि, त्यसलाई पनि म नकारात्मक रूपमा लिन्न, यो पनि राम्रो हो होइन, फेयर भयो नि।
फ्रान्स र इङ्ल्यान्ड बिचको खेलको हो फाइनलमा त्यो गोल भइसकेको थियो तर दिएन, फेयर छ। हजुर, हो हो,
भने अर्कोतिर फुटबलको तर त्यो जुन चाहिँ एउटा इमोसन सुरुको जुन त्यो इमोसन छ त्यो चाहिँ के भनेदेखि चाहिँ ब्रेक पनि भएको छ।
इमोसन पनि हो होइन। हजुर
त्यस कारणले गर्दा यो मानिसहरूले चाहिँ यसलाई चाहिँ आफ्नो दृष्टिकोणले दुई दुई किसिमबाटै व्याख्या भएको छन्। तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि चाहिँ यो जुन चाहिँ अहिले यो प्रविधि चाहिँ अपनाएर जुन त्यो चाहिँ के भनेदेखि चाहिँ हेरिएको छ नि, यसले चाहिँ के भनेदेखि चाहिँ कमसेकम टिमलाई अन्याय हुँदैन हुँदैन भनेको म चाहिँ अब डिबेट छ, तर म चाहिँ यो चाहिँ के भनेदेखि अहिलेको यो चाहिँ के भने बिहारको चाहिँ भएको मलाई चाहिँ म पक्षमा छु म चाहिँ
हजुर हजुर, अन्याय हुनबाट चाहिँ जोगाएको पक्षमै हुनुहुन्छ। हजुर, अब अर्को एउटा महत्त्वपूर्ण पक्ष भने चाहिँ यहाँले अगाडि म्याराडोनाको जमानाबाट हामी हुर्केर आयौँ, त्यसैले म्याराडोनालाई फलो गरियो, अर्जेन्टिनाको समर्थक त भनिहाल्नुभयो, यहाँ देखिहाल्यो होइन।
हो।
सम्भवतः अर्जेन्टिनालै जितोस् भन्ने चाहनुहुन्छ होला, त्यो डिफेन्ड गरोस् अघिल्लो पटकको भन्नुहुन्छ होला। कतिको सम्भावना देख्नुहुन्छ मेसीको त्यो टिमको फर्म सबै हेर्दाखेरि?
अब हेर्नुहोस्, अब अहिलेको अब साँच्चीकै पर्फर्मेन्सको हिसाबले हेर्ने हो भने अब त्यो टिम पुरै मेसीमा निर्भर देखिन्छ होइन।
हजुर,
अहिले 5 गोल भएको छ, 5 गोल मेसीले हानेको छ।
पाँचै गोल मेसीको नाममा हो।
र हामीले अर्जेन्टिनाको खेल हेर्दाखेरि मैले अब सबै देशको मैले अहिले चाहिँ पुरै म्याच चाहिँ मैले हेरेको छैन, अलिअलि मात्रै हेरेको छु मैले, हाइलाइट्स अलिअलि हेरेको छु, बिचबिचमा हेरेको छु होइन।
हजुर, हाइलाइट्सहरू हेर्नुभयो। हजुर,
मैले फुल गेम र चाहिँ के भनेदेखि चाहिँ चासोको साथ हेरेको भनेको चाहिँ अर्जेन्टिनाकै छ होइन।
अर्जेन्टिनाको मात्रै हो। हजुर,
त्यहाँ मैले के देखिराखेको छु भने साँच्चीकै भन्नुपर्दाखेरि अन्य प्लेयरहरूले खासै त्यो मुमेन्टहरू बनाएर त्यो गोल हान्नतर्फ गएको मैले देखिनँ होइन। र पाएको एउटा राम्रो अवसर पनि सदुपयोग गर्न सकिराखेको छैन। यद्यपि त्यो चाहिँ त्यो टिम चाहिँ के भने एउटा मेसीमा पुरै त्यो डिपेन्ड छ।
हो,
त्यस कारण त्यो टिमले अब मैले चाहने एउटा कुरा हो होइन, जितोस् भन्ने एउटा चाहिँ के भनेदेखि चाहिँ राख्ने कुरा त्यो बेग्लै कुरा हो।
हजुर,
अब मेसी यसको लागि मेसी एकदम चम्किनु पर्यो, अरूको पनि दिन लाग्नु पर्यो।
हो हो, प्रथम कजाति
अहिले दुईवटा म्याच हेर्दाखेरि चाहिँ म चाहिँ के भने आफूले चाहिँ फेर कुरा गर्दाखेरि अर्जेन्टिनाको तुलनामा अरू टिमहरूको चाहिँ टिम एज ए टिम बलियो छ। जस्तो जर्मन एज ए टिम बलियो देख्छु म होइन, is always.
हो हो
Spain पनि म चाहिँ के भन्ने एकातिर चाहिँ त्यो के अरे एमएल एज ए स्टार पनि छ, एज ए अन्य टिम पनि त्यो भरपर्दो छ।
हो,
त्यसपछि के अरे फ्रान्स अहिले सबैभन्दा चाहिँ के भन्ने खतरनाक एउटा टिमको रूपमा मैले फ्रान्सलाई देखिराखेको छु होइन।
आक्रामक छ होइन? हो हजुर।
अब यति हुँदा हुँदा मैले त अर्जेन्टिनालाई चाहिँ के भनेदेखि चाहिँ अब इङ्ल्यान्डको पनि तपाईँको चाहिँ के भने त्यस्तै छ होइन।
इङ्ल्यान्ड नै पनि ह्यारी केनहरूको चाहिँ एकदमै राम्रो छ। हजुर
पोर्चुगलको पनि एज ए टिम वर्क अब त्यो चाहिँ रोनाल्डोलाई नै मैले त्यो साँच्ची पोर्चुगलको खेल पनि मैले पुरै हेरेँ होइन।
हजुर,
त्यसको गेम पनि म अलिकति एनालाइसिस गर्न सक्छु। त्यहाँ मैले यसो हेर्दाखेरि कस्तो भने अब रोनाल्डो ग्राउन्डमा भइसके पछाडि त्यो आँखै उनीहरूको चाहिँ के भनेदेखि चाहिँ अब त्यो रोनाल्डोले बल मागिराखेको हुन्छ। त्यो कुनै पनि प्लेयरले रोनाल्डो चाहिँ लाई चाहिँ बल नदिकन अरूलाई दिने चाहिँ त्यति अब चाहिँ त्यो साहस पनि गर्दैनन्, हिम्मत पनि गर्दैनन्।
हजुर,
अनि अब त्यो रोनाल्डो पहिला जस्तो छैन होइन, उमेरले पनि छैन र अहिले उसको चाहिँ के भने त्यो देखिएको छैन।
उमेरले पनि बुढ्यौली भइसक्यो। हजुर।
अनि त्यो कारणले पनि पोर्चुगल टिम राम्रो हुँदा हुँदै पनि त्यो सबै बल केन्द्रित चाहिँ के भनेदेखि रोनाल्डोमा गएको छ होइन।
तर कतिपयले त होइन, रोनाल्डोलाई चाहिँ खेलाडीहरूले सहज रूपमा जति पास उपलब्ध गराउनु पर्ने हो त्यो गराइराखेका छैनन्। रोनाल्डो पनि आम खेलाडी सरह एक खेलाडी हो, उसैप्रति डेडिकेटेड हुनुपर्ने, उसलाई पास दिइरहनुपर्छ भन्ने जरुरी छैन भन्ने खालका टिप्पणी पनि आइराखेको छ।
त्यो भन्ने खालको चाहिँ बाहिर टिप्पणी गर्ने कुरा एउटा भयो।
हो
कसरी म त हामी रोनाल्डोलाई दिनु छ, पास दिनु छ, हामी अरूलाई दिँदै दिनु भनेर त बाहिर त खेलाडीले भन्छ तर एज ए मैले एउटा आफू पनि खेलाडी भएको नाताले उसले कल गरेको बेलामा, उसले मुभमेन्ट गरेको बेलामा त्यो पास चाहिँ रोनाल्डोलाई दिएको छ, जुन चाहिँ सदुपयोग हुन सकेन।
हो, हजुर, सकेन।
त्यो बल रोनाल्डो
त्यसका कारण उनीमाथि आलोचना पनि थप आयो होइन यसपालि।
थप्यो होइन, त्यो रोनाल्डोलाई दिनु पर्ने बल नदिएर अर्कोलाई दिएको भए पनि त्यहाँ एउटा डिफ्रेन्ट हुन्थ्यो कि त्यो।
यहाँले दुईवटा टिमको चाहिँ खेल पनि हेर्नुभयो, रोनाल्डो मेसी लामो समयदेखि हेर्दै पनि आउनु भएको छ। यो अहिले चाहिँ नटुङ्गिने विवाद जस्तो भन्छ नि, रोनाल्डो चाहिँ एक नम्बर हो कि मेसी एक नम्बर हो, कुन चाहिँ सुपरस्टार हो, कुन चाहिँ गोट हो होइन, ग्रेटेस्ट अफ अल टाइम भन्ने बहस छ। कतिपयले यो कुनै बहसै होइन, मेसीको तुलनामा रोनाल्डो पुग्नै सकेका छैन, पुग्दैन पनि भन्छन्। यहाँ अर्जेन्टिना भएको र त्यसको बायसनेस नराखिकन भन्दाखेरि चाहिँ के देख्नुहुन्छ, को के हो यो दुईटा बिचको तुलना?
होइन, यसमा अब तपाईँको के छ भने अब यो दुइटै प्लेयर अब यो शताब्दीको एउटा चाहिँ किन चाहिँ राम्रा प्लेयर हुन् होइन।
हजुर,
अहिले तपाईँले अब मैले बायस छैन भन्दा भन्दा पनि मान्छेले पत्याउँदैन नि, यो बायसै छ भनिहाल्छ, यो गणेश थापा बायसै हो भनिदिन्छन् होइन, त्यो रोनाल्डोको फ्यानले।
ओहो, हजुर,
तर मैले चाहिँ हेर्नु पर्दाखेरि तपाईँले मलाई चाहिँ निष्पक्ष रूपमा चाहिँ यो भन्नुभयो, बायस नभइकन भन्नुभयो, त्यो दृष्टिकोणले मेसी चाहिँ के भनेदेखि चाहिँ नम्बर वानै हो होइन।
हो हो।
त्यसमा चाहिँ म डाउट देख्दिनँ। ओभरअल फुटबलको सबै चिज हेर्ने हो भने के अरे चाहिँ मेसी चाहिँ के भनेदेखि नम्बर वानै हो, त्यसमा डिबेट गर्नुपर्ने कुरै छैन।
यो रोनाल्डो र मेसीको बिचको तुलना मात्रै हो कि म्याराडोना या पेलेसम्मको अहिलेसम्मको फुटबल जेनेरेसनकै?
तर अनि अर्को कुरा तपाईँलाई पेलेको पालाको फुटबल डिफ्रेन्ट थियो हेर्नुहोस् होइन।
हजुर,
अहिले पेले यो कम्पिटिसन, पेले एउटा चाहिँ के भनेदेखि त्यो के अरे पर्यायवाची नाम भयो, फुटबलको पर्यायवाची नाम भयो।
फुटबलको पर्यायवाची हो।
तर अब पेलेहरूभन्दा अब त्यो पेलेकै कुरा गर्नुहुन्छ भने पेलेकै टाइममा 3टा वर्ल्ड कप जितेको कारणले पेले भएको पनि छ एउटा कुरा होइन।
हजुर
उसैको पालामा चाहिँ ब्राजिलको त्यो ग्रान्चिया भन्ने चाहिँ के भनेदेखि चाहिँ त्यो पेलेभन्दा राम्रो खेलाडी थियो, तर उसले चाहिँ के भनेदेखि अलिकति बढी डिसिप्लिनवाला भएन, ऊ अलि रक्सीहरू बढी खाने कारणले उसले चाहिँ त्यो ड्युरेसन उसको लामो भएन, 3टा वर्ल्ड जित्न सकेन।
हजुर,
तर एज ए प्लेयरको कुरा गर्ने मान्छेले भन्दाखेरि त्यो ग्रान्चिया चाहिँ बेटर थियो भन्छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के भने अब पेलेको पालोको फुटबल डिफ्रेन्ट टाइपको एउटा चाहिँ त्यो थियो, तर पनि हामीले पेले भनेको पेले नै हो फेरि होइन।
भनेको पेले छोडेर त्योभन्दा यताका खेलाडीलाई हेर्दाखेरि चाहिँ अहिलेसम्मको उत्कृष्ट खेलाडी मेसी हो भन्न मिल्छ।
मेसी, मेराडोना, रोनाल्डो होइन, अब यी मध्येमा मान्छेले आफ्नो आफ्नो चोइसमा जान सक्छन्।
आफ्नो चोइस राख्छन्।
हेर्नुहोस्, अब एउटा कुरा तपाईँलाई म यसमा बताउँछु कि यो के पनि हुँदो रहेछ तपाईँको भने जस्तो मैले चाहिँ के भने म किन बायस छैन भन्ने कुरा मैले हेरेर आएको छु के भने यो क्लबको पनि फ्यान हुँदो रहेछन् मान्छे के, क्लबको फ्यान, बुझ्नु भएन?
क्लबको, हजुर, हो हो
यो म कहाँबाट मैले आफूले अनुभव, अब बाहिर पनि यहाँ त अब अहिले पनि हाम्रो यहाँ धेरै अब युनाइटेड भन्छन्, बार्सिलोना भन्छन्, रियल म्याड्रिड भन्छन्, लिभरपुल भन्छन्, आर्सनल भन्छन्, हरेकको फ्यान छ नि नेपालमा हेर्नुहोस् है।
हो हो, फ्यान छ, नेपालमै छ।
अब यो फ्यानमा को चाहिँ कसरी चाहिँ यो आफ्नो जस्तो भनौँ टिममा खेल्ने खेलाडीलाई मन पराउँदो रहेछन् बढी भन्ने मैले हेर्दाखेरि चाहिँ म बङ्गलादेशमा खेल्थेँ क्या तपाईँको व्यावसायिक फुटबल।
हजुर।
त्यहाँ दुईवटा टप क्लब हो, एउटा मोहम्मडन क्लब, एउटा अबानी क्लब, बुझ्नु भएन? अनि त्यहाँ कस्तो भने मैले मोहम्मडनबाट खेलेँ, अनि दाजुभाइ दुईजना थिए कि बङ्गलादेशमा। अनि मलाई त्यो दाइ चाहिँले मलाई चाहिँ के भने त्यहाँ घरमा खाना खान बोलायो। त्यो भाइ चाहिँ अबानीको सपोर्टर रहेछ। मलाई देख्ने बित्तिकै त्यो खासै त्यो इन्ट्रेस्ट पनि छैन उसको। अनि कुरा गर्दाखेरि चाहिँ यो गणेश थापा एउटा एभरेज प्लेयर हो भनेर त्यो नाक खुम्चाएर बस्थ्यो क्या त्यो, होइन?
प्लेयर, हजुर,
हो उसको दाइ चाहिँ गणेश थापा यस्तो ग्रेट प्लेयर भनिरहेको हुन्थ्यो कि होइन।
भनेर निम्ता नै दियो खानाका लागि।
अब त्यो खानाको लागि बोलाइरहेछ।
हो हो।
पछि फेरि मैले त्यो क्लब चेन्ज गरेँ, चेन्ज भयो कि त्यहाँ बाई the way एउटा सिजन। त्यसपछि त्यो भाइ चाहिँ बोलायो कि मलाई, भाइ चाहिँले फेरि म त्यो चाहिँ ओहो गणेश थापा त यति सुपरस्टार हो, हामीले त्यही कारण हामीले ल्यायौँ भन्ने होइन, हामीले नराम्रो पनि निकालिदियौँ भन्ने त्यो त्यही दाजुभाइको बिचमा के क्लब बेसिसमा भएको हुनाले पनि मान्छेले अब रोनाल्डोको फ्यानहरू जो चाहिँ युनाइटेडको फ्यान छन् अथवा रियल म्याड्रिडको फ्यान छन्, ती सबै के भनेदेखि चाहिँ
भनेको त्यो क्लब भएको, हजुर, रियलको फ्यान छन्, रोनाल्डोको पक्षमा या पोर्चुगलको पक्षमा लागिरह्यो।
पक्षमा छन् होइन।
हो,
त्यस कारणले गर्दाखेरि म अब अहिले क्लबको चाहिँ कुनै पनि म दृष्टिकोणले मैले हेरेको छैन, मैले विशुद्ध रूपमा मात्र चाहिँ एउटा प्लेयर हेरिरहेको छु।
हजुर
त्यो प्लेयर हेर्दाखेरि चाहिँ के अरे अल टाइम प्लेयर चाहिँ के भनेदेखि अहिले पनि तपाईँले मलाई चाहिँ अब रोनाल्डोसँग त म कम्पेयर गर्दिनँ हेर्नुहोस् होइन।
हजुर,
अब मेराडोना र के अरे चाहिँ मेसीमा चाहिँ को हो भन्यो भनेदेखि चाहिँ अलिकति म कन्फ्युज चाहिँ हुन्छु, तर सबै रेकर्ड ब्रेक गरेको हिसाबले चाहिँ अब एज ए प्लेयर हेर्नुहोस्, रेकर्ड ब्रेक गर्नु एउटा पाटो हो होइन।
हो
अब तपाईँले मेराडोनाको हेर्नुहुन्छ भने उसले कहिले पनि जीवनमा त्यो आफ्नो लाइफस्टाइल उसको हेर्नुभयो भने भेरी डिफ्रेन्ट। तर मेसीको लाइफस्टाइल हेर्नुभयो, उसको चाहिँ त्यो डिसिप्लिन हेर्नुभयो भने अब मेराडोनाले के गर्यो, एउटा 4-5 वर्ष उसले चाहिँ के भने एकदमै हाई प्रोफाइलमा र एउटा फिट भएर खेलेको जस्तो देखिन्छ।
हो, हजुर,
त्यो खेल्दाखेरि पनि ऊ डिसिप्लिन थिएन, रातभरि क्लब जाने, रातभरि चाहिँ के भनेदेखि चाहिँ त्यो ड्रग्स खाने होइन हिसाबले त्यो त्यति हुँदाखेरि पनि त्यो मेराडोना वाज the चाहिँ के भने ग्रेटेस्ट फुटबल त्यो बेलामा।
एज अ ह्युमनका हिसाबले पनि, हजुर, ग्रेटेस्ट प्लेयर भयो। हो।
त्यस कारण उसको रेकर्ड चाहिँ उसले मेसीको जति छैन, तर एज ए प्लेयर हेर्दाखेरि तपाईँले मलाई मेसी र मेराडोना कुन भन्यो भने म चाहिँ छुट्याउन सक्दिनँ हेर्नुहोस्।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुग्यौँ। अलिकति यसलाई मैले अघि सुरुमा भूमिका बाँधेँ जस्तो, अब नेपालको फुटबल र यसलाई रिलेट गरेर छोटोमा बताइदिनुहोस् न, किन यहाँहरू जस्ता खेलाडी जन्मिनु भयो, धेरै अन्य खेलाडीहरू पनि जन्मिए जसले नेपालको फुटबललाई कतै न कतै चम्काए, तर आज नेपाली फुटबल कहाँ छ भनेर हेर्दाखेरि बरु विदेशमा नेपाली खेलाडीहरूको चाहिँ क्लब बनिसक्यो होइन, टिम बनिसक्यो। नेपाली फुटबल बडो दयनीय अवस्थामा छ। फुटबलका पदाधिकारीहरू विश्वकप हेर्न जान भनेर एयरपोर्टमा जान्छन्, त्यहीँबाट फर्काइन्छन् होइन। यहाँ चाहिँ कतिपय अवस्थामा एन्फाभित्र छिर्न चाहिँ धरना बस्नुपर्ने अवस्था छ। यो खेल मैदानभित्र खेलिने खेलभन्दा मैदान बाहिर खेल्ने राजनीतिक खेल बढी भएर यो ध्वस्त भएको हो। किन यो आयो अवस्था?
अब हेर्नुहोस्, यो चाहिँ मैले छोटोमा बताइदिएँ।
एकदमै छोटोमा बताइदिनु। हजुर।
एउटा कुरा चाहिँ हामीले 10 वर्ष यो बिच भनौँ न, हामीले 52 सालदेखि 72 सालसम्म एउटा नेपाली फुटबलमा डोमेस्टिक फुटबल अलिकति खेलाडीहरू बाँच्न सक्ने खेलेर पनि र फुटबललाई एउटा चाहिँ नेपालको नम्बर 1 गेम हो र भन्ने कुरा र खेलाडीहरूलाई एउटा त्यो लेभलसम्म 52देखि 72सम्म एउटा जग बसाल्दै ल्याएको थियौँ।
हजुर।
अहिले यो 10 वर्षको बिचमा तपाईँले 72देखि 82सम्म आउँदाखेरि नेपाली फुटबल फेरि 52 सालभन्दा पनि पछाडि धकेलिदियो 10 वर्षमा हेर्नुहोस् होइन। त्यस कारण यो फुटबल अहिलेको अवस्थाको कुरा गर्दाखेरि यो राजनीतिक तपाईँको फुटबलप्रति कुनै यो प्यासनेट नभएका मान्छेको हातमा जाँदाखेरि फुटबल तहस नहस भयो हेर्नुहोस्।
हो।
र हामी तपाईँको चाहिँ के भने एउटा कुरा चाहिँ के जस्तो तपाईँ हामी चाहिँ के भने उयो खालि के भने वर्ल्ड कप भएको बेलामा किन नेपाल वर्ल्ड कपमा पुग्न सकेन, किन चाहिँ नेपाल चाहिँ के भने सक्दैन, सक्छ कि सक्दैन भन्ने प्रश्नहरू चाहिँ तपाईँको चाहिँ हामीले तपाईँहरूले मिडियाले पनि उठाउने, सरकारले पनि उठाउने हो र हामी चाहिँ वर्ल्ड कपको बेला आउँछ अब होइन।
हो, अघि मैले जोडेको त्यही जोर्डनसँग रङ्गशालामा लगभग हजुर बराबरी खेलेको थियो सम्भवतः।
अब त्यस कारणले गर्दाखेरि अब तपाईँले एकछिन सोध्नुहोस्, त्यही जोर्डनसँग हामी बराबरी खेल्ने हैसियत छ भने
हजुर हो,
त्यो त्यत्तिकै म्याच त्यत्तिकै टिमसँग हामीले कतिवटा खेल्छौँ त वर्षमा? त्यसको लागि तपाईँको फुटबल सङ्घ त एउटा तपाईँको चाहिँ के भने माध्यम हो, त्यसले गर्ने।
हजुर।
तर अब अरू लेभलको अर्गनाइज गर्न सक्ला, तर वर्ल्ड कपमै पुर्याउनुको निमित्त तपाईँको चाहिँ एउटा फुटबल सङ्घले चाहेर खेलकुदको परिषदले मात्र चाहेर सक्दैन नि।
तर मैले रिलेट गर्न खोजे चाहिँ कुनै खास ठाउँमा खास व्यक्ति आउँदाखेरिको फरक, जस्तो हुन त क्रिकेटलाई यहाँले अलिकति चाहिँ त्यो तहमा पुगेको छैन कि भन्ने टिप्पणी पनि गर्नुहुन्छ, तर क्रिकेटमा पारसजीहरू चाहिँ आउँदाखेरि र त्यसले पारेको प्रभाव अहिले क्रिकेटको हाइप जहाँ छ, म एउटा विज्ञापन हेर्दै थिएँ, फुटबलको एउटा विज्ञापनमा समेत पारसजीले चाहिँ खेलिरहनु भएको छ क्या त्यहाँनिर।
यसको लागि चाहिँ मैले यसलाई अब यस्तो छ हेर्नुहोस् के छ, अनि यस्तो छ क्या तपाईँको एउटा कुरा चाहिँ के भने मैले कुनै क्रिकेटको अथवा कुनै गेमको मैले प्रगति उन्नतिमा मैले राम्रै मैले चाहिँ त्यसलाई सकारात्मक रूपमा लिन्छु।
त्यो भनाइ त कहाँ पुग्यो क्रिकेट, कहाँ पुग्यो फुटबल?
हेर्नुहोस्, एउटा जमाना थियो क्या तपाईँको नेपाली फुटबल चाहिँ कस्तो थियो भने रक्सोल र मोतिहारीको टिम आयो भने पनि यहाँ जितेर जाने एउटा दिन थियो क्या तपाईँको, बुझ्नु भएन?
हजुर हजुर।
तर जब हाम्रो जेनेरेसन तपाईँको आयो नि फुटबलमा, हामीले तपाईँको चाहिँ इन्डियालाई हराउन सक्ने हैसियतमा पुग्यौँ होइन।
हो,
क्लबको कुरा छोडिदिउँ, मोतिहारीको टिम, दिल्लीको टिम आयो भने यहाँ चाहिँ सबै टप टप टिमलाई हराउँथ्यो भने साउथ एसियामै हामी तपाईँको चाहिँ के भने एउटा जुन हाइटमा पुग्यौँ नि, अहिले क्रिकेटको तपाईँको चाहिँ जति तपाईँले अहिले भन्नुभयो नि, क्रिकेटले पनि एउटा त्यो लेभलसम्म पुऱ्यायो हेर्नुहोस्, अनि त्यहाँ लेभलमा पुऱ्यायो।
हजुर, विश्वकप नै खेलिसक्यो। हो,
तर म के भन्छु भने हेर्नुहोस्, अब क्रिकेटले पनि तपाईँको यो लेभलमा खेलेको कति वर्ष भयो अहिले? तपाईँको फर्स्ट वर्ल्ड कप खेलेको कति वर्ष भयो?
फर्स्ट वर्ल्ड कप खेलेको भयो होला 4-5 वर्ष बढी भयो।
बढी भयो होइन। तपाईँको के हुन्छ तपाईँको भने हेर्नुहोस्, एउटा लेभलसम्म पुग्न सकिन्छ हेर्नुहोस्, बुझ्नु भएन? र फेरि एउटा हामीले फुटबल र क्रिकेटको किन कम्पेयर गर्न मिल्दैन भने हेर्नुहोस्, तपाईँको इन्डियामा चाहिँ के भनेदेखि क्रिकेट वर्ल्ड कप हामीले हेऱ्यौँ नि, इन्डियाले खेल्ने दिनमा तपाईँको के अरे चाहिँ त्यो स्टेडियममा मान्छे छ, बाँकी दिनमा मान्छे छैन।
हजुर हो,
अहिले हेर्नुहोस् त कुन देशको तपाईँको यो 48 देश खेल्दा पनि रङ्ग के अरे दर्शक प्याक छ हेर्नुहोस्।
हो हो।
अब फुटबल क्रिकेटको कम्पेयरै हुँदैन हेर्नुहोस्। अब त्यसमा मैले यसलाई मलाई यसलाई अलिकति क्लियर गर्न दिनुहोस्।
तैपनि ओह्रालो यहाँले भनेको त्यो लेभलमा पुगेको ठाउँबाट ओह्रालो त लाग्यो नि त हाम्रो फुटबल। हजुर।
क्रिकेटको तपाईँको मैले हेरेँ एउटा लेभलसम्म आयो हेर्नुहोस्, बुझ्नु भएन? फुटबलको पनि एउटा लेभलसम्म आयो हेर्नुहोस्, बुझ्नु भएन? हामीले त्यो लेभलबाट तपाईँको चाहिँ हामी माथि जान सकेनौँ। जब क्रिकेटले तपाईँको चाहिँ त्यो लेभल माथि क्रस गर्छ नि, आज क्रिकेटले भन्छ कुन देशमा खेल्दा जहिले पनि हेर्नुहोस् त, खेल्ने भने कुन देशसँग, त्यही मलेसिया, त्यही युएई, त्यही ओमन, यही 8-10वटा सेरोफेरो होइन तपाईँको। अनि सुन्नुहोस् न, यही त्यो खेल्यो, तर तपाईँले चाहिँ भनेको हिसाबले त्यही त धन्नै जितेको कुरा अहिले जोर्डनलाई पनि तपाईँले भन्नुभयो नि, कहिलेकाहीँ हुन्छ हेर्नुहोस्।
पछिल्लो चरणमा त दक्षिण अफ्रिकासँग, भारतसँग, हजुर हजुर, इङ्ल्यान्डसँग झन्डै जितेको खेल हो। हो।
मैले कुनै बायस भएर भने होइन कि यो मैले एज ए तपाईँको एउटा खेलाडीको नाताले मैले भने एउटा लेभलसम्म तपाईँको जस्तो भन्नुहोस् न, जापान कोरिया तपाईँको कुन लेभलमा थियो, एउटा लेभलसम्म माथि आयो नि तपाईँको। मैले क्रिकेटको कुरा नगरौँ, तर आज कि विश्वकप जित्न सक्ने हैसियतमा जापान र कोरियालाई कसैले गन्छ त?
हजुर।
अहिले पनि हेर्नुहोस् वर्ल्ड कप जित्ने भने
तर विश्वकप जितेका टिमहरूलाई आछु आछु पारिराखेका थिए डोमेस्टिक।
होइन, आछाछु पार्ने एउटा कुरा हेर्नुहोस्, आछाछु पार्न सकिन्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि मैले भनेको कुरा के भने हेर्नुहोस्, अहिले क्रिकेटले एउटा राम्रो गरेको चिज चाहिँ तपाईँको के हो भने
नेसनल लिग खेलाहरू हो।
डोमेस्टिक गेम। हिजो डोमेस्टिक थिएन हेर्नुहोस्, अहिले डोमेस्टिकमा उसले पनि राम्रो जग बसालेर डोमेस्टिक गरेको छ होइन।
तर फुटबलको त डोमेस्टिक लिगको हेर्न त
हाम्रो डोमेस्टिक हिजो हामी डोमेस्टिक धेरै माथि थियौँ, त्यस कारणले गर्दा फुटबल नै चर्चा परिचर्चामा रहन्थ्यो, किन डोमेस्टिक फुटबल माथि थियौँ।
हो हो
एउटा खेलाडीले कार अपार्टमेन्ट पाउँथे, तपाईँको लाखौँ लाख कमाउँथे, तर क्रिकेटले तपाईँको विश्वकप खेले तापनि तपाईँको उनीहरूको चाहिँ के भने यहाँ डोमेस्टिक थिएन।
हो हो,
अहिले के भयो भने तपाईँको उनीहरू वर्ल्ड कप पनि खेल्छन्, वर्ल्ड कप पनि खेल्छन् र तपाईँको चाहिँ के भनेदेखि लिग पनि राम्रो भयो।
क्रिकेटतर्फ सर्यो त्यो लिग पनि राम्रो छ।
एउटा म त्यस कारण खुसी छु र क्रिकेटलाई मैले धन्यवाद दिनुपर्ने कुरा चाहिँ के हो भने डोमेस्टिक पनि उहाँले राम्रो गर्नुभयो। र एउटा कुरा त म अन्तिममा तपाईँले अलिकति यसलाई
अब अन्तिममा र छोटोमा चाहिँ यहाँले अब सँगै सकाइदिनु होला, किन फुटबल यो नेपालको चाहिँ हुन सकेन, यसलाई गर्ने के त अब एकदमै छोटोमा बताइदिनुहोस् न।
मैले अघि भनिहालेँ नि, जबसम्म यो चिज भनेको तपाईँको आज तपाईँको चाहिँ के भने नयाँ सरकार आयो नि होइन, उसले एउटा राम्रो के गर्यो, पूर्वाधार चाहिन्छ भन्ने कुरालाई एउटा प्रायोरिटीमा राख्यो होइन।
निर्णय गर्यो हो।
प्रायोरिटीमा राखेर उसले तपाईँको रङ्गशालाहरू निर्माणको चाहिँ के भने बजेट आएको छ, यो स्वागत योग्य कुरा हो। यति यति धेरै क्रिकेट फुटबलको र कबडहरू बनाउने कुरा थिएन। जब अब यसले के देखिन्छ, कमसेकम एउटा खेल्ने पूर्वाधारको निमित्त गभर्मेन्टले प्रायोरिटी दिएको देखियो। तर तपाईँले त्यो सँगसँगै अब अहिले झन् झन् 3 महिना त सरकार आउनु लाग्यो होइन, तर गेमलाई कसरी प्रमोट गर्ने र कसरी त्यो तपाईँको चाहिँ 10 वर्षको योजना बनाउने त भन्ने कुरा चाहिँ म चाहिँ कमी देख्छु।
हजुर।
त्यसकारण राज्यले होइन लाई अब हामीले बुझाउन सक्नु पऱ्यो। खेलकुद, जो खेलकुदमा लागेका हामी जस्ता मानिसहरूले यदि राज्यलाई बुझाउन सक्यौँ भने अहिलेको सरकार होइन बाट तपाईँको चाहिँ के भने म अब वर्ल्ड कपै खेल्ने कुरा त गर्न सक्दिनँ, तर उनीहरूले एउटा योजना बनायो भने नेपालमा नि प्रतिभा नभए होइन।
यसको विकास हुन्छ। ल अन्तिममा र एकदमै छोटोमा एक लाइन एकै शब्दमा बताइदिनुहोस्, हामी वर्ल्ड कपमै गएर टुङ्ग्यौँ, विश्वकप कसले जित्छ यसपालि?
तपाईँको धेरै पटक अन्तिममा आइसक्यो। अब तपाईँले चाहिँ हेर्नुहोस्, मलाई अब चाहिँ के तपाईँको चाहिँ यो सोधे दुईवटा यसको जवाब मैले दुई किसिमले दिनुपर्छ। एउटा म चाहने मैले एउटा कुरा भयो, चाहने अर्जेन्टिनाले जित्ने हेर्नुहोस् होइन, जितोस् भन्ने चाहना राख्ने।
सम्भावना
अर्को कुरो तपाईँले जतिसुकै यो वर्ल्ड कप मात्र होइन हेर्नुहोस्, अब कहिले तपाईँले भने मिल्ला, कहिले मैले भने मिल्ला, कहिले उहाँले भने मिल्ला, तर तपाईँ फोरकास्ट यो तपाईँको चाहिँ तपाईँले भने मिल्ला बढी, मैले तपाईँको हेर्दाखेरि चाहिँ के हेर्नुहोस्, जम्मा अहिलेसम्म विश्वकप जितेको 8वटा देशले छ होइन।
एउटा फोरकास्ट त हो, कसले जित्ला यसपालि चाहिँ?
होइन म तपाईँको भने म त अर्जेन्टिना जितोस् भन्छु, 8वटा देश छ हेर्नुहोस्, त्यो 8वटा देशमा एउटा उरुग्वेलाई हटाइदिनुहोस्, बाँकी 7वटा दावेदार छन् त होइन।
हस् हस्, समय दिनुभयो,
7वटा वर्ल्ड 7वटा मध्येमा एकजनाले जित्छ तपाईँको चाहिँ।
समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, मेरो पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको समय सकियो। आज हामीले विश्वकप फुटबल र नेपाललाई जोडेर केही चर्चा परिचर्चा गऱ्यौँ नेपाली फुटबलका एकजना दिग्गज व्यक्तित्व गणेश थापासँग। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।